प्रशंसा र धन्यवादमा ठुलो शक्ति छ। जति हामी बढी धन्यवाद दिन्छौँ, हाम्रो स्वर्गबाट त्यति बढी ढोका खुल्छ। हाम्रो परिस्थिति राम्रो भइसकेपछि होइन, पहिल्यै धन्यवाद र पहिल्यै प्रशंसा गर्ने बानी हामीले बनाउनु पर्छ। के का लागि धन्यवाद दिने? उहाँको प्रेमको लागि, अनन्तसम्म रहिरहने उहाँले प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। उहाँको वचनको लागि कहिले नटल्ने वचन दिनुभएको छ, धन्यवाद। रगतले पाप धुनुभएको छ, हामी धर्मी र स्वर्गका भएका छौँ, धन्यवाद। उहाँले मृत्यु, पाप र चियानलाई हराउनु भयो र विजेता हामीलाई बनाउनु भयो, धन्यवाद। मेरो सट्टामा शैतान हराइदिनु भएकोमा धन्यवाद। मेरो सट्टामा गरिबी बन्नु भएकोमा धन्यवाद। मेरो लागि कोर्रा खानु भएकोमा धन्यवाद। मेरो शर्म र लाज बोकिदिनु भयो, धन्यवाद। मेरो क्रुस तपाईँले उठाउनु भयो, धन्यवाद। मेरो पाप बोकेर तपाईँ पापी बन्नुभयो, मलाई धार्मिकता बनाउनु भयो। आमेन। धन्यवाद भन्ने कारणहरू धेरै छन् प्रियहरू। साँच्चै नै ठुलो शक्ति र रहस्य र आशिष लुकेको हुन्छ जब हामी धन्यवाद दिन्छौँ नि। शैतानबाट भएका श्रापहरू, त्यसको बाटोहरू, सबै कुराहरू बन्धन टुकेर हामी स्वतन्त्र हुन्छौँ। गरिबीको समस्या छ भने धन्यवाद दिउँ, प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। रोग छ, धन्यवाद दिनुहोस्, म कोर्राको चोटले निको भइसकेँ भनेर धन्यवाद दिनुहोस्। तिनीहरूले जब धन्यवाद दिए सबका बन्धन खुले, अचम्म भयो। आमेन। तपाईँको जीवनमा, हाम्रो जीवनमा धेरै लडाइँहरू परमेश्वर लडेको चाहन्छौँ भने हाम्रो मुखबाट र हाम्रो जीवनबाट आराधना चाहिन्छ। त्यो रोगलाई जरैबाट उखेलेर समुद्रमा फालेको चाहनुहुन्छ भने धन्यवाद दिनुहोस् र आराधना गर्नुहोस्। येशूको, हामी सबैको, कमजोरले भनुन्, कमजोरले भनुन्, गरिबले भनुन्, कमजोरले कमजोर भन्ने होइन, बलियो छु भन्ने। आमेन। हुन्छ, आजको वचनको शीर्षक छ धन्यवाद र प्रशंसाको शक्ति। सबैले भन्नुहोस्, धन्यवाद र प्रशंसाको शक्ति। बाइबलमा येशूको एकजना माया गर्ने मान्छे थिए, तिनको नाम लाजरस थियो। लाजरस मरे। लाजरस मरिसकेपछि उनको दिदीले बोलाइन्। बोलाइसकेपछि येशू अझै 4 दिन कुर्नुभयो। अन्तमा 4 दिन भइसकेको थियो लाजरस मरेको। येशू अब अन्तमा लाजरसको च्यानकै ढोकामा उभिनुभयो, छेउमा आइपुग्नुभयो। अनि स्वर्गतिर येशूले, लाजरस मरिरहेछ त्यहाँ, अनि यसरी प्रार्थना गर्नुभयो, पिता धन्यवाद, तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। लाजरस उठिसकेपछि धन्यवाद दिनुभएको होइन, पहिल्यै धन्यवाद दिनुभयो क्या। हाम्रो परिस्थिति राम्रो भइसकेपछि होइन, पहिल्यै धन्यवाद र पहिल्यै प्रशंसा गर्ने बानी हामीले बनाउनु पर्छ। प्रशंसा र धन्यवादमा ठुलो शक्ति छ। पहिल्यै धन्यवाद दिने बानी, सबैले भन्नुहोस्, पहिल्यै धन्यवाद दिने बानी बनाउनुहोस्। धेरैले पाइसकेपछि धन्यवाद दिन्छन्, तर हामीले पहिल्यै धन्यवाद दिनुपर्छ, धेरै धन्यवाद। अनि यो दिन बानी नै छैन धेरैको। अब त्यो बानी बनाउनु पर्यो। के माग्नु भएको छ, के आशा गर्नु भएको छ, प्रभुबाट के चिताउनु भएको छ, पाउनुभन्दा पहिल्यै के गर्नु पर्यो? धन्यवाद भन्नु पर्यो। आमेन, हालेलुया। सबैले भन्नुहोस्, धन्यवाद येशू, धन्यवाद येशू, हामीलाई सुरक्षा दिनुभएकोमा धन्यवाद, मुक्ति दिनुभएकोमा धन्यवाद, उत्तराधिकारी बनाउनु भएकोमा धन्यवाद, सन्तान बनाउनु भएकोमा धन्यवाद, जीवित राख्नु भएकोमा धन्यवाद। कतिपल्ट धेरैले के भन्छन्, म त धेरै गवाही नै छैन भन्छ। जीवित छौ त, कतिचोटि परमेश्वरले हामीलाई बचाउनु भएको छ। त्यो हामी धन्यवादी धेरै हुनुपर्छ। सङ्कलन गऱ्यौँ भने धेरै नराम्रो कुराहरू जीवनमा, तिता घटनाहरू, धोकाका कुराहरू, पीडाका कुराहरू, रोगसँग लडेको कुराहरू, शत्रुले हेपेको, मान्छेले तपाईँलाई छेपेको, धेरै नराम्रा कुराहरू पनि होलान्।
तर प्रभुले सबै कुराबाट जोगाएर जीवित राखेको, परमेश्वरले तपाईँलाई क्षमा दिएको, तपाईँप्रति उहाँ दयालु भएको, उहाँले कसरी तपाईँलाई बचाउनु भयो, कसरी तपाईँलाई चाहिँ मुक्ति दिनुभयो, तपाईँलाई आफ्नो सन्तान बनाउनु भयो, स्वर्गको नागरिक बनाउनु भयो। त्यस कारणले हामी नेगेटिभ पाटोतिर हेरेर गनगन मसँग यो छैन, मसँग ऊ छैन भन्नुभन्दा बरु जे जे परमेश्वरले गर्नुभयो सबै कुराको लागि हामी धेरै धन्यवादी हुनुपर्छ। आमेन। धन्यवादी हुनुपर्छ हामी धेरै। मलाई थाहा छ यहाँ कतिजना चाहिँ येशू नपाएको भए हामी मरिसक्थ्यौँ, म पनि मरिसक्थेँ। येशू नपाएको भए म मरिसक्थेँ। उही बेला म 30 चोटिभन्दा बढी मृत्युको मुखबाट निस्केको मान्छे म। कतिचोटि? 30 चोटिभन्दा बढी म मृत्युको मुखबाट। म त कति छ गन्यो भने मेरो गवाईहरू यो यत्रो डायरी अहिले मेरो 15वटा भरिएको छ। म तपाईँलाई गम्भीर भएर भनेको, त्यहाँ वचन पनि लेखेको छु, तर प्रभुले गर्नुभएका कार्यहरू लेखेको छु। धेरै कार्य गर्नुभएको छ परमेश्वरले, धेरै धन्यवादी छु परमेश्वरप्रति। त्यस कारणले हामी के हुनुपर्छ? धेरै धन्यवादी हुनुपर्छ। जब हामी धन्यवादी हुन्छौँ, हामी परमेश्वरको एउटा बलिदान चढाए जस्तै हो। एउटा पद पढौँ न, तपाईँले मलाई दुईटा पद पढौँ। हिब्रू 13 अध्यायको, हालेलुया, 15 पद र भजन सङ्ग्रह 50 को 14 म पढिदिन्छु ल। पहिला हिब्रू 13 को 15, यहाँ यसो लेखेको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। सबैले भन्नुहोस्, प्रशंसाको बलि निरन्तर चढाओ। नयाँ करारका मान्छेले पशु बलि होइन, प्रशंसाको बलि हामीले चढाउनु पर्ने हुन्छ। अब यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हाम्रो ओठबाट प्रशंसाको आवाज निकालिराख। स्वर्गका परमेश्वरको दृष्टिमा यही नै बलि हो जो बलिसँग परमेश्वर असाध्यै खुसी हुनुहुन्छ। यता फेरि भजन सङ्ग्रह 50 को 14 के भन्छ, त्यहाँ पनि म पढिदिन्छु। 14 भन्छ, परमेश्वरलाई धन्यवादको बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु, तैँले मेरो महिमा गर्नेछस्। यता हिब्रूको पुस्तकले भन्यो प्रशंसाको बलि चढा, भजन सङ्ग्रहले भन्छ धन्यवादको बलि चढा। त्यसकारण धन्यवाद र प्रशंसा त हामीले दिन दिन रात दिन प्रभुलाई धन्यवाद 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 गरिराख्नुपर्छ, धन्यवाद दिइराख्नुपर्छ। जति हामी बढी धन्यवाद दिन्छौँ, हाम्रो स्वर्गबाट त्यति बढी ढोका खुल्छ। तर हामी गनगन गऱ्यौँ भने के हुन्छ? हामीसँग के छैन, के भएन, के भने जस्तो भएन, त्यतातिर ध्यान होइन, के छ त्यो कुरामा चाहिँ हामी धेरै धन्यवादी हुनु जरुरी छ। अनि धन्यवादीले परमेश्वरलाई काम गर्न बाटो खोल्छ। सबैले भन्नुहोस्, धन्यवादले बाटो खोल्छ। झन् ठुलो आशिष, झन् ठुलो। अहिलेसम्म तपाईँको जीवनमा के भएको छ त्यसको लागि धन्यवाद दिनुहोस्। कहिलेकाहीँ जीवनमा मानिस हो, विश्वास तलमाथि हुन्छ कि यस्तो? सबैले भन्नुहोस्, विश्वास तलमाथि हुन्छ। त्यस्तो बेला के गर्ने होला? दाउदले गोलियत मारे, तर गोलियत मारेपछि बाँकी 10 वर्ष जस्तो लुकेरै भाग्नु पर्यो। गोलियत त मारे, तर धेरै कष्ट भए पछि साउलले लखेटेको लखेटेकै लखेटेको लखेटेकै, तर जे भए पनि जब विश्वास घट्छ नि, परमेश्वरले गरेका कामहरू सम्झिनुपर्छ। जस्तै दाउदले गोलियत मारेको त्यो याद गरिराख्नु पर्यो। अर्को भाषामा गोलियत मारेको ठाउँमा आएर म गोलियत मार्ने मान्छे हुँ, म चान्चुन होइन, म यस्तो ठाउँबाट आएको हुँ, परमेश्वरले मलाई, म कहिलेकाहीँ आफैलाई पनि याद गर्छु। म एकचोटि चितवनमा 80को स्पिडमा, 80-90को स्पिडमा मोटरसाइकलबाट बाँचेको, यो स्तूप डाँडाबाट गाडी पल्टेको मेरो, जुम्लामा खोलामा बगेको, स्याङ्जाबाट भिरबाट खसिन लागेको, स्याङ्जामा गाडी नै पल्टिन लाएर कति ठाउँबाट म जब त्यो सम्झिन्छु नि, त्यसपछि मेरो विश्वास पलाउँदै पलाउँदै आउँछ। भन्न चाहेको कुरा के हो? मान्छेको जीवनमा विश्वास जस्तो कहिलेकाहीँ घट्छ कतिको जीवनमा, त्यति बेला हामीले प्रभुले गर्नुभएका भलाइहरू, प्रभुले गर्नुभएको कार्यहरू, प्रभुले गर्नुभएको उपकारहरू झन् सम्झिराख्नुपर्छ, सम्झिराख्नुपर्छ। भजन सङ्ग्रह 103 को 3 भन्छ, 4 भन्छ, 2-3 भन्छ। अनि त्यसमा उहाँका उपकारहरू नबिर्स, लेखिराख। सबैले भन्नुहोस्, प्रभुले गर्नुभएका उपकारहरू नबिर्स। आमेन। अनि जब चाहिँ हाम्रो जीवनमा उतार चढाव हुन्छ, त्यति बेला प्रभुले गर्नुभएका कार्यहरू हामीले सम्झेर हामी चाहिँ धेरै धन्यवादी हुनुपर्छ। आमेन। धन्यवाद है। जस्तै अस्ति उहाँको गवाई सुन्यौँ, उहाँलाई कतिले मृत्युको मुखबाट 3-4 चोटि प्रभुले जोगाइसक्नुभयो। रगतको समस्या त्यहीँबाट जोगाउनु भयो अस्ति गाडीको। तर यता फेरि अर्को समस्या छ, श्रीमानले चलाउनु दिएन, त्यता ध्यान गर्नु भएन कि प्रभुले कसरी जोगाउनु भयो त्यता ध्यान दिनु पर्यो। आमेन। के छैन के भएन त्यता होइन, के छ के भयो के पायौँ त्यतातिर ध्यान दिइराख्नु पर्यो। सबैले भन्नुहोस्, भलाइ र उपकार नबिर्स। आमेन। त्यस कारणले हामी चाहिँ धन्यवादी धेरै हुनुपर्छ। एकचोटि येशूले कतिजना कुष्ठरोगीलाई निको पार्नुभयो? 10 जना। यस, तर एकजना आएर धन्यवाद दियो। अनि येशूले भन्नुभयो, कहाँ गए 9 जनाहरू? निको भएका खोइ अरू? अब हेर्नुहोस्, त्यो घटना खोलौँ है, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। लुका 17 अध्याय 11बाट 19सम्म पढेँ ल, बडा गजबको कुरा छ यहाँ। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारीलाई देखाओ। सबैले भन्नुहोस्, जाओ गएर पुजारीलाई देखाओ। भन्छ पुजारी कहाँ चाहिँ छुन नि मिल्थेन, किन जा भन्नुभयो? निको भए जस्तै एक्टिङ गर भन्नुभएको। सबैले भन्नुहोस्, एक्टिङ निको भए झैँ गर। त्यो भने के हो? नभएको कुरा भए झैँ गर्नु नै विश्वास हो। नदेखेको कुरा देखे झैँ गर्नु, नपाएको पाए झैँ गर्नु, केही छैन भने पनि एकदम चाहिँ भए जस्तो गरेर हिँड्ने। त्यही भएर भन्छ, दुःख आयो भने हाँस्ने गरे, नक्कली भने हाँसो देखाऊ भन्छ बाइबलले। याकुबको पुस्तक जब धेरै कष्ट हुन्छ नि तब हाँस्नु अरे, गर्नु अरे। त्यो भने के हो? नक्कली भए पनि गर अनि सक्कली हुन्छ भन्न खोजेको हो। कुष्ठरोग शरीरभरि छ, येशूले भन्छ जाओ र पुजारीलाई देखाओ। सबैले भन्नुहोस्, कुष्ठरोग छ, गएर देखाओ। तिनीहरूको अगाडि जान नमिल्ने थियो, जान मिल्दैन थियो, तर भन्नुभयो जाऊ। त्यो भने के हो? निको भए झैँ एक्टिङ गर, अब जाऊ जाऊ। अनि के भयो? खुसीको कुरो, जाँदा जाँदै निको भए। होइन, निको भएपछि मात्रै जान्छु भने अब हुन्थेन, निको भएपछि मात्रै जान्छु अब भनेर बसेको भए हुन्थेन। जाँदा जाँदै निको भए। अब यो चर्च बनाउँदाखेरि केही पनि थिएन, बनाउँदा बनाउँदा जुट्यो। बाइबल स्कुल सुरु गर्दा केही थिएन, तर प्रभुलाई धन्यवाद, सुरु गर्दा गर्दा जुट्यो। गर्दा गर्दा परमेश्वरले काम गर्ने हो। त्यही भएर परमेश्वर जहिले पनि दौड्नेसँग उहाँ दौड्नुहुन्छ अरे, हिँड्नेसँग हिँड्नुहुन्छ अरे, सुत्नेसँग उहाँ चाहिँ सुत्नुहुन्न अरे। त्यस कारण विश्वासबाट के गर्नु भएको थिएन त्यो गर्नुपर्छ। पुजारी कहाँ जाऊ देखाऊ भन्यो, त्यसपछि के भयो? तिनीहरूमध्ये सबै निको भइहाले अनि आफ्नो घर गए धेरैजना, तर एकजना आयो र उच्च स्वरले महिमा गर्दै फर्क्यो, धन्यवाद दिँदै फर्क्यो, ओ हालेलुया भन्दै। अनि 16मा र येशूलाई धन्यवाद दिँदै त्यो येशूको पाउमा घोप्टो पर्यो र त्यो सामरी थियो। र येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर परमेश्वरको प्रशंसा गर्ने कोही भएन? परमेश्वरले हाम्रो जीवनमा भयङ्कर अद्भुत र महान कार्य गर्न चाहनुहुन्छ। एउटै कारण हो, उहाँलाई महिमा जति उहाँलाई जाओस्, प्रशंसा जाओस्। आमेन।
सायद निको त भए प्रभुको दयाले, तर यदि तिनीहरूले जिन्दगीमा एकचोटि पनि धन्यवाद भनेनन् भने त्यो कुष्ठरोग फर्किन नि सक्छ, तर तिनीहरूको जीवनमा फर्किँदैन जो सधैँभरि धन्यवादी छन्। सधैँ हामी धन्यवादी हुनुपर्ने रहेछ। अनि उहाँले त्यसलाई भन्नुभयो, उठ आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यस कारण हामी विश्वासी भन्छौँ, अब हामीले चाहिँ विश्वासमा सुरु गर्नुपर्छ है। यहाँ अगाडिको जग्गा हामीले कुल्चिन सुरु गऱ्यौँ। अस्ति आएर 10 चोटि फोन आइसक्यो, लैजाऊ कि लैजाऊ भनेर। मैले भने पर्ख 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 पर्ख, हामी बिजी छौँ भनेको छु। पैसा छैन भने होइन, मुखले त छैन भन्नु हुँदैन, रोगी छु भन्नु हुँदैन, कुवाक्य हो। रोगी छु भन्नु अधर्म हो। कोर्राको चोटले म निको भएँ, म भयङ्कर धनी छु भन्नुपर्छ। खल्तीमा 1 रुपियाँ नभए पनि यस्तो गरेर हिँडे पनि, जस्तै यस्तो गरी हिँडे पनि म धनी छु भन्न हिँड्नुपर्छ। हालेलुया। मान्छेले भन्छ एक्टिङ है, तर धनी छु भन्नुपर्छ। हालेलुया, धनी छु, धनी छु, धनी छु। तपाईँले भन्नु होला तपाईँको खल्ती त बाहिर आयो भन्नु होला। दोस्रो कोरिन्थी 5:7 भन्छ हामी विश्वासको आधारमा दिन्छौँ, खल्तीको आधारमा होइन। खल्ती देखिएको आधारमा जिउँदैनौँ हामी। धर्मी चाहिँ विश्वासले जिउँछ। रोमी 1:17। नभएका थोकलाई भए झैँ बोलाउनुपर्छ। परमेश्वरले नभएका थोक, रोमी 4:17 भन्छ, नभएका थोकलाई उहाँले भए झैँ बोलाउनुहुन्छ। हालेलुया। जस्तै यहाँ मन्जिल यतापट्टि बसिरहेछन्, जसले पनि मन्जिल भनेर बोलाउन सक्छ, तर नभएको यता सन्जिल अथवा को छ यता, त्यसलाई बोलायो भने विश्वास हो। आमेन। नभएको कुरा गर्नु, नदेखेको कुरा एक्टिङ गर्नु, नभएको कुरा छ भनेर विश्वास गरेर धन्यवाद दिनुलाई चाहिँ पक्का विश्वास भन्छ। मोसाले पनि त्यही गरे, नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गरे। सबैले भन्नुहोस्, मोसाले नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गरे। सिधै कुरा, प्रभु मेरो हात समात्नु छ है, तपाईँले यति यति जुटाउनु छ है, कुरा गर्ने क्या सिधै। मैले भने नि कहिलेकाहीँ म पनि बेला बेलामा बाटो बाटोमा धेरैचोटि म फोन केही नभए पनि, आवाज ननिकाले भए पनि, बुवा चर्चमा यस्तो यस्तो छ है, तपाईँले नबिर्सिनु है, स्वर्गमा को को पठाउनु भएको छ आज स्वर्गदूतहरू, चर्चमा यस्तो यस्तो काम गर्नु छ, आज बालुवा चाहिएको छ, मन्जिलले फोन गरे त्यहाँ आज बालुवा सकियो रे पास्टर बाबु, सिमेन्ट सकियो रे पास्टर बाबु, प्रभु को पठाउनु भएको छ छिटो पठाउनुहोस्, धन्यवाद है भनेर बाटोमा हिँड्दै गर्दाखेरि परमेश्वरसँग कुरा गरे जस्तै गऱ्यौँ। अनि त्यसपछि 1-1.5 घन्टापछि फोन आउँछ, हलनु आएर दिइहाल्यो, पायो, धन्यवाद भनेर भन्छ। एक्टिङ गर्नुहोस्, येशू जिउँदो हुनुहुन्छ भने बात गर्नुहोस्, कुराकानी गर्नुहोस्, मेरो घर प्रभु हुनुहुन्छ भने जस्तै व्यवहार गर्नुहोस्। प्रभु त चर्चमा हुनुहुन्छ, घर कोही छैन भने जस्तो व्यवहार नगर्नुहोस्। सबैले भन्नुहोस्, मेरो घर पनि येशू, चर्चमा पनि येशू, काम गर्ने ठाउँमा पनि येशू, जहाँ पनि येशू। त्यो भजन सङ्ग्रह 139 हुन्छ, म आकाशमा गए पनि येशू, पातलमा गए पनि येशू, समुद्रभित्र लुक्न गए पनि येशू, उहाँबाट हामी कहीँ लुक्न सक्दैनौँ। आमेन। त्यस कारणले धन्यवाद दिने मान्छे खोज्नु भएको रहेछ येशूले। निको भएका 10 जना, धन्यवाद दिने एकजना, खै 9 जना कहाँ गए? एकजनाले मात्रै धन्यवाद दियो त। परमेश्वरले हामीबाट खोजेको त्यही हो, धन्यवादको बलिदान, प्रशंसाको बलिदान। मेरा छोराछोरीहरू धन्यवादी हुन्, उनीहरूले नदेखे पनि म तिनीहरूसँगै छु, उनीहरूले थाहा नपाए पनि मैले तिनीहरूलाई जीवित राखेको हुँ, उनीहरूले महसुस नगरे पनि मैले बचाएको छु तिनीहरूलाई, धन्यवादी हौ। यता सुरिन्दर देख्दा एउटा कुरो याद हुन्छ, भिरबाट खसेको अरे तल कर्णाली नदी, कहाँबाट खसेको? यतापट्टि मल छ, मल बोकेको, बुझ्नुभयो कि भएन? हुम्लामा प्रायः जसो डोकोमा नबोकेर यो भारी जस्तो यता यता यो के झोला बोके जस्तो पछाडि त्यो झोला बोके जस्तै मल बोकेका छन्, फ्याट्ट चिप्लेर लडिहाले, भिरबाट खसिहाले। जब जय गुम गुडुङ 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 गर्दै गए तल झ्याङमा अड्केछन् क्या, झ्याङबाट खसेको सिधै नदीको जुम्लुङ्गै। पौडी खेल्न पनि त्यति आउँदैन। अस्ति झन् बेगनासतालमा डुबिन सुन्दरले निकाल्यो अस्ति। भन्छ कर्णाली नदीमा जाने मान्छे हुन्, तर परमेश्वरले कहाँबाट थाम्नु भएको? अहिले दिनरात फेसबुकमा भए पनि प्रचार गरिरहेछन्। आमेन। बिहान भिडियो हेर्दै थिएँ, मुक्ति येशूमा छ।
भन्न चाहेको कुरा यसरी गन्यो भने सबको जीवनमा क्या प्रभुले गर्नुभएको छ। मैले अघि भने 30 चोटि त मेरो जीवन, त्यो त मैले थाहा पाएको, नथाहा पाएको कति कति प्रभु। त्यस कारण हामी धेरै धन्यवादी बनाऔँ। गनगन गरेर एकै दिन कति मरे थाहा छ तपाईँलाई? म एउटा धन्यवादको उल्टो के हो? गनगन। गनगन गरेर इजरायलीहरू पहिलो कोरिन्थी 10:10, गन्ती 14:49 हेऱ्यौँ भने 14,000 मान्छेहरू गनगन गरेर मरे। सबैले भन्नुहोस्, गनगन साधारण पाप होइन। त्यस कारणले हामी के छैन अगरम बगरम, ए बाबा गनगन बन्द, तर एउटै कुरा धन्यवाद, धन्यवाद, धन्यवाद। 14,000 मरे गन्ती 14:49 अनुसार। त्यस कारण बाइबलले भन्छ सिक केही इजरायलीबाट। हामी त बुद्धिमान भएर नयाँ करारमा छौँ, हामी इजरायलीबाट सिकौँ। आमेन, आमेन, हालेलुया। अनि कहिलेकाहीँ चर्चमा आउँदा ए भाडै भएन, टाढा भयो, यो भयो, ऊ भयो नभन्नु। भजन सङ्ग्रह 100 लेखेको छ, हर्षका गीत गाउँदै चर्चमा आऊ अरे, हाँसेको गीत गाउँदै है गीत गाउँदै नाच्दै आऊ भन्छ, खजडी बजाउँदै आऊ भन्छ। खै त आउने बेला कोही कालो अनुहार लाएर आउँछन्, त्यस्तो होइन। सबैले भन्नुहोस्, नाच्दै आऊ चर्चमा। परमेश्वर अचम्मको प्रभु हुनुहुन्छ, उहाँले आइडिया दिनुभएको छ। यहाँ भन्नुहुन्छ, हे सारा मानिस हो, सारा पृथ्वीका परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ, हर्षका गीत गाउँदै आओ उहाँको सामुन्ने, गनगन गर्दै आओ भनेको होइन, हर्षका गीत गाउँदै आओ। अनि तिनले भन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, अर्को कोही परमेश्वर छैन, अर्को कोही मुक्तिदाता छैन, अर्को कोही शान्तिदाता छैन, उहाँ नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँले नै हामीलाई बनाउनु भयो, हामी उहाँकै हौँ, उहाँका प्रजा, उहाँको खर्कका भेडा। अनि चारले भन्छ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस, धन्यवाद साथ पस, प्रशंसा गर्दै मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ। यही बलि उहाँले खोज्नु भएको छ, यही बलि उहाँले खोज्नु भएको छ, धन्यवाद र प्रशंसाको बलि। किनभने उहाँ भला हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। ओहो, उहाँको विश्वसनीयता, उहाँको इमान्दारिता, उहाँको माया पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। हालेलुया, आमेन। उहाँको एउटा प्रतिज्ञा फेल हुँदैन। प्रतिज्ञाको लागि धन्यवाद प्रभु, यी प्रतिज्ञा मेरो जीवन लागू हुनेछन्। तपाईँ कहिल्यै झुटो बोल्नुहुन्न, झुटो नबोल्ने परमेश्वरलाई धन्यवाद र प्रशंसा, सत्य परमेश्वरलाई धन्यवाद र प्रशंसा, दयालु परमेश्वरलाई धन्यवाद र प्रशंसा, भला र विश्वासयोग्य परमेश्वरलाई धन्यवाद र प्रशंसा, अनुग्रही परमेश्वर। तपाईँले धेरै धन्यवाद भन्नु बाँकी धेरै ढोका खोल्छ। एउटा पहिला मैले 10 वर्ष पहिला एउटा भनाइ सुनेको थिएँ, त्यो इङ्ग्लिसमा, maintaining the lifestyle of thanksgiving will increase your ability to receive from the Lord भनेर 10 वर्ष पहिला सुनेको। जब धन्यवादी भावनाबाट धन्यवाद दिन थाल्छौँ नि, प्रभुबाट धेरै आशिष पाउनलाई ढोकाहरू खुल्छ र हाम्रो खुबी बढ्छ अरे। धन्यवाद दिने मान्छेको खुबी बढ्छ आशिष पाउनलाई। सबैले भन्नुहोस्, धन्यवाद दिने मान्छेको खुबी बढ्छ, क्षमता बढ्छ, स्वर्ग तिनीहरूका लागि खुल्छ। गनगन गर्नेका लागि के खोल्छ? नर्क खोल्छ। आमेन। त्यस कारणले स्वर्ग खोलिराख्ने र आराधना गरिराख्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। धन्यवादमा धेरै ठुलो शक्ति छ। के का लागि धन्यवाद दिने? उहाँको प्रेमको लागि, अनन्तसम्म रहिरहने उहाँले प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। उहाँको वचनको लागि कहिले नटल्ने वचन दिनुभएको छ, धन्यवाद। रगतले पाप धुनुभएको छ, हामी धर्मी र स्वर्गका भएका छौँ, धन्यवाद। उहाँले मृत्यु, पाप र चिहानलाई हराउनु भयो र विजेता हामीलाई बनाउनु भयो, धन्यवाद। मेरो सट्टामा शैतान हराइदिनु भएकोमा धन्यवाद। मेरो सट्टामा गरिबी बन्नु भएकोमा धन्यवाद। मेरो लागि कोर्रा खानु भएकोमा धन्यवाद। मेरो शर्म र लाज बोकिदिनु भयो, धन्यवाद। मेरो क्रुस तपाईँले उठाउनु भयो, धन्यवाद। मेरो पाप बोकेर तपाईँ पापी बन्नुभयो, मलाई धार्मिकता बनाउनु भयो। आमेन। धन्यवाद भन्ने कारणहरू धेरै छन्। पावलले भन्छन्, म जस्तो पापीलाई उहाँले सेवा गर्न नियुक्त गर्नुभयो, त्यस कारणले म धेरै धन्यवादी छु भन्छन्। पहिलो तिमोथी 1:12 सबैभन्दा ठुलो संसारमा उहाँको सेवा गर्न पाउँदा म धेरै धन्यवादी छु भन्छन्। आमेन। त्यस कारणले हामी धन्यवादी धेरै हुनुपर्छ। तपाईँले धन्यवाद दिनुपर्छ भने होइन, यसले अझै त हामीले बानी बनाऊ है। कति ठाउँमा त, कति देशहरूमा, जापानमा पनि नोभेम्बरमा, अमेरिकामा, क्यानाडा, युकेतिर त त्यो राष्ट्रले धन्यवाद दिने दिनै बनाएको छ। Day of thanks giving day, क्या यो दिनमा धन्यवाद दिने। कतिले अब ईश्वर नमान्ने राष्ट्रले अब कटको लागि एउटा सेलिब्रेसन गर्छन्, तर ईश्वर मान्नेहरूले परमेश्वरलाई धन्यवाद दिने दिनै छुटाएका छन्, धन्यवादको दिन, क्रिसमस डे। त्यस कारणले हामी चाहिँ दैनिक रूपमा लाइफस्टाइल बनाउनुपर्छ धन्यवाद दिने। धन्यवाद, धन्यवाद। यसले गर्दा तपाईँको खुबी र क्षमता र आशिषहरू बढ्छ, स्वर्ग नजिक आउँछ। आमेन। सबैले भन्नुहोस्, धन्यवाद दिने धेरै काम गरौँ, बलि चढाइराखौँ। आमेन। धेरै धन्यवाद दिउँ। परिस्थिति जेसुकै होस्, तपाईँ बदलेको चाहनुहुन्छ भने पहिले धन्यवादबाट सुरु गर्नुहोस्। विश्वास भनेको यही हो। एउटा विश्वासको पाटो के हो? विश्वास बोल्छ। विश्वास के गर्छ? बोल्छ। के भनेर बोल्छ? त्यो समस्याका पहाडहरूसँग बोल्छ, तर पहाड हटिसक्यो भनेर धन्यवादको आवाज निकाल्छ क्या विश्वास। पक्का र खतरा विश्वासी त्यही हो, नभए पनि नपाए पनि भइसक्यो भनेर कल्पना गर्यो, देख्यो, आत्मामा देख्यो, भइसक्यो भनेर विश्वासमा धन्यवादी शब्द निकाल्यो भने भयो। आमेन। एकजना अफ्रिकामा एकजना पास्टर हुनुहुन्छ, डेभिड ओएडेपो भन्ने। अनि उहाँको अहिले 1 लाख अटाउने भवन बनाउँदैछन्। कति अटाउने? 1 लाख मान्छे त्यहाँ अटाउने चर्च बन्दैछ। अनि धेरैले सोध्छन्, तपाईँ यत्रो सफलता कसरी पाउनुभयो? चर्च लाखौँ विश्वासी छन्, त्यत्रो भवन नै 1 लाख अटाउने सरकारले बनाउनु सके होइन, नाइजेरियाको सरकारले बनाएन, तपाईँ कसरी बनाउनु यत्रो अटाउने भन्दै गर्दाखेरि उनले भन्छन्, धन्यवाद दिने बानीले स्वर्ग सधैँ खुल्छ। उनले चाहिँ 90% धन्यवादमा समय बिताउँदछन्। 90% समय धन्यवाद दिउँ, त्यसले बाटो बनाउँछ। जस्तै अहिले काठमाडौँ पोखराको बाटो के छ, धुलै धुलो खाल्टै खाल्टा कति ठाउँ बनाउँदैछ नि। जब धन्यवाद दिन्छौँ नि, आत्मिक बाटो अप्ठ्यारो भए तापनि स्वर्गदूतले पुर्नको लागि स्वर्गदूत र परमेश्वर आएर त्यो पिच बनाउने हो भने एउटै तरिका छ, धन्यवाद र प्रशंसा गर्नु। पावल र सिलासलाई बाँधेर हाले जेलखानामा, कस्तो कुटेर बेसरी कुटेका थिए प्रेरित 16 अध्यायमा। तिनीहरूले के भने, कुट्यो जिन्दगीले मलाई धोका दियो भन्ने गीत गाएनन्। प्रभु धन्यवाद। जब हात बाँधेको थियो, खुट्टा बाँधेको थियो, पावल र सिलास जेलखानामा थिए, अनि भजन गाए, धन्यवाद। बाइबलले भन्छ उनीहरू भजन गाए भन्छ है। फेरि राति 12 बजीतिर अनि बन्धन फुक्यो। तपाईँको जीवनमा बन्धन छ भने, बन्धन फुकेको चाहनुहुन्छ भने प्रशंसा र धन्यवादको आवाज निकाल्नुहोस्। हालेलुया। प्रियहरू, साँच्चै नै ठुलो शक्ति र रहस्य र आशिष लुकेको हुन्छ जब हामी धन्यवाद दिन्छौँ नि। शैतानबाट भएका श्रापहरू, त्यसको बाटोहरू, सबै कुराहरू बन्धन टुकेर हामी स्वतन्त्र हुन्छौँ। गरिबीको समस्या छ भने धन्यवाद दिउँ, प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। रोग छ, धन्यवाद दिनुहोस्, म कोर्राको चोटले निको भइसकेँ भनेर धन्यवाद दिनुहोस्। तिनीहरूले जब धन्यवाद दिए सबका बन्धन खुले, अचम्म भयो। आमेन। धन्यवाद दिउँ हामी। तपाईँलाई थाहा छ दानियल 6 अध्यायमा दानियललाई कहाँ हाल्यो? सिंहको खोरमा हाल्यो। तर सिंहको खोरमा हाल्नुभन्दा पहिला दानियलको बानी दिनमा 3 चोटि यरूशलेमतिर फर्केको झ्यालमा माथिल्लो तलामा गएर धन्यवाद सहित प्रार्थना गर्थे भन्छ। धन्यवाद नदिकन प्रार्थना सुरु नै गर्थेनन्। धन्यवाद प्रभु, तपाईँले गरेको भलाइको लागि धन्यवाद, हरेक दिनको लागि धन्यवाद, धन्यवाद। अनि जब अन्तमा उनलाई सिंहको खोरमा फालियो, तर पनि सिंहले केही गरेनन्। पहिल्यै स्वर्गले उनको लागि मजबुत सहायता पठाइसकेको थियो। स्वर्गदूतहरू उनले जहाँ गए नि छोड्थेनन्। यद्यपि सिंहको खोरमा फाले पनि स्वर्गदूतले मुख थुनिदिए र केही भएन, किनभने धन्यवाद दिने र भक्त उनको बानी नै थियो, प्रार्थना गर्ने बानी थियो।
हामी प्रार्थनामा के मिसाउनुपर्छ? अति आवश्यक नत्र प्रार्थना नगरे नि भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थनामा मिसिनुपर्छ प्रशंसा र धन्यवाद। आमेन। फिलिपी 4:6-7 पनि त्यही भन्छ, कुनै कुरामा चिन्तित नहौ, चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरलाई जाहेर हुन्। धन्यवाद सहितको प्रार्थना गर्नुपर्छ हामीले। खालि माग्ने प्रार्थना होइन, प्रार्थना गर्नु पर्यो, धन्यवाद मिसाउनु पर्यो। अन्य भाषा र धन्यवादको प्रार्थना। हालेलुया, हालेलुया। अनि परमेश्वर पहिलो थेसलोनिकी 5:18 भन्छ, परमेश्वरको इच्छा यही हो कि हामी हरेक परिस्थितिमा धन्यवादी बनाऔँ। सबैले भन्नुहोस्, उहाँलाई प्रेम गर्नेहरूका निम्ति धेरै आशिष राख्नुभएको छ। आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका आशिषहरू तयार छन्। कसका लागि? उहाँलाई प्रेम गर्नेहरूका लागि। त्यसकारण धन्यवादी हुनुहोस्। मेरो लागि आँखाले नचिताएका, आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएका आशिषहरू तयार छन्। रोमी 8:28 भन्छ, मेरो लागि हरेक कुरामा भविष्य राम्रो हुँदैछ, हरेक कुराले भलाइ उत्पन्न हुँदैछ। जुन योजना मैले तिमीहरूका लागि बनाएको छु त्यो उन्नतिका योजना मेरो लागि बनाउनु भएको छ। अनन्त प्रेमले प्रेम गर्नुभएको छ। धन्यवाद हो, धन्यवाद मेरो लागि उन्नतिको योजना बनाउनु भएकोमा, धन्यवाद मलाई अनन्त प्रेमले प्रेम गर्नुभएकोमा, धन्यवाद मलाई थाम्नु भएकोमा। साँच्चै हामी धन्यवादी धेरै हुनुपर्छ। आमेन, हालेलुया। भजन सङ्ग्रह 118:21 भन्छ, प्रार्थनाको उत्तरको लागि पनि हामी धन्यवाद दिनुपर्छ। उहाँ र भलाइ र करुणाको लागि हामी धेरै धन्यवादी हुनुपर्छ। आमेन। भजन सङ्ग्रह 118:29 पनि त्यही भन्छ, उहाँको भलाइ र करुणाको लागि हामी धन्यवादी हौँ। हालेलुया। सबैले भन्नुहोस्, धन्यवादी हौँ, प्रशंसा गरौँ। हामीले बाइबलमा अरू घटना पनि पाउँछौँ। योशापातको घटना। योशापातलाई के भयो? शत्रुहरू आए, शत्रु लागे, मार्न आए, सिपाहीहरू, चारवटा राजाहरू, सेईर पर्वतका मानिसहरू, अम्मोनीहरू, निनब्बीहरू आए। उनी के गरे? परमेश्वरलाई सोधे, प्रभु अब बर्बाद भयो, हामी के गरौँ, हामी थोरै छौँ, हामीसँग कम छ, शक्ति छैन, ए प्रभु हामी के गर्ने? प्रभुले भन्नुभयो, केही गर्नु पर्दैन, ढुक्क हो, मान्छे नियुक्त गर। के का लागि? लड्नलाई? अह, आराधना गर्नलाई। आराधना गर्ने नियुक्त गरे। हालेलुया। उनीहरू शत्रुहरू पुरा एसएलआर, एसएमजी, ठुला ठुला बमहरू, ठुला ठुला हतियार ल्याएर आए, तर परमेश्वरका मान्छेहरू आराधना गर्दै गए। त्यसपछि परमेश्वर स्वयं स्वर्गबाट ओर्लनु भयो र हरेक विजय त्यो लडाइँ आफ्नो हातमा लिनुभयो, शत्रुलाई तितर बितर पारेर हराइदिनु भयो। तपाईँको जीवनमा, हाम्रो जीवनमा धेरै लडाइँहरू परमेश्वर लडेको चाहन्छौँ भने हाम्रो मुखबाट र हाम्रो जीवनबाट आराधना चाहिन्छ। त्यो रोगलाई जरैबाट उखेलेर समुद्रमा फालेको चाहनुहुन्छ भने धन्यवाद दिनुहोस् र आराधना गर्नुहोस्। दाउदले पनि त्यही गरे। दाउदले पनि मान्छे नियुक्त गरेका छन्, झन्डै 4000 मान्छेहरू आराधना गर्ने। कति हजार? साउलले 3000 मान्छे जम्मा गरे दाउदलाई लखेट्न, तर दाउदले 4000 जम्मा गरे परमेश्वरलाई आराधना गर्न। अन्तमा साउल कमजोर हुँदै गए, दाउद शक्तिशाली हुँदै गए। आराधना गर्ने मान्छे शक्तिशाली हुँदै जान्छन्। आराधना गर्नेहरूका लागि परमेश्वर लड्नुहुन्छ। आराधना ठुलो चापी हो, ठुलो चापी हो। हामी चाहिँ धन्यवादी हौँ, हामी प्रशंसा गरौँ, हामी आराधनामा गरौँ। आमेन। हरेकको घरबाट पनि त्यही आवाज निस्कोस्, चर्चमा मात्रै होइन क्या आराधना गर्ने, हरेकको घरमा नाचगानको आवाज निस्कोस्। म फेरि पनि भन्छु, तपाईँ नाचिराख्नुभयो भने कोही डिप्रेसनमा पर्नु नि पर्दैन। आमेन। समस्या त्यही हो, ननाच्नु तपाईँको ठुलो समस्या हो। सबैले भन्नुहोस्, ननाच्नु, नहाँस्नु ठुलो समस्या हो। घर तपाईँसँग धन भए पनि हाँस्न छोड्नु भएको छ भने तपाईँ डिप्रेसनमा हुनुहुन्छ। कडै आयो कि हो भनेर। कोही कोही धन त होला, हाँस्नु भएको छैन, नाच्न छोड्नु भएको छ भने तपाईँ डिप्रेसनमै हुनुहुन्छ। घरमा समस्या हुनुको कारण नाचगान नभएर पनि हो क्या। नाचिराख्ने हुनुपर्छ, कराउने हुनुपर्छ, लाउड आवाज निकाल्नु। परमेश्वरले हामीलाई दिएको सबभन्दा एउटा ठुलो उपहार भनेको हामी बोल्न सक्छौँ क्या। बोली त्यत्तिकैको होइन, यो बोली त आत्मा हो। अनि यो बोलीले पहाड हटाउन सक्छ। जीवन र मृत्यु लुकेको छ हाम्रो बोलीमा। परमेश्वरले के भन्नुभयो? पृथ्वी बोलाएर बोलेर बनाउनु भयो। हामीलाई पनि त्यही सेम अधिकार दिनुभएको छ। येशूले भन्नुभयो के? येशूले के भन्नुभयो? पढौँ त लुका 17 अध्यायमा येशूले के भन्नु? त्यसले गर्दा हामी चाहिँ आनन्दको आवाज निकालौँ, गनगनको आवाज पटक्कै नसुनियोस्, आया र अथाको आवाज नसुनियोस्। समस्या र कीटाणु मरेको चाहन्छौँ भने धन्यवादको आवाज निकालौँ। 17 अध्याय 5 पद, प्रेरितहरूले भने, 12 जनाले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई तँ उखेलेर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। सिद्धिको त विश्वास बढाउने तरिका के हो? बोल्नु रहेछ। परमेश्वरले चाहिँ नभएका थोकलाई अस्तित्वमा ल्याउनुहुन्छ बोलाएर। हामी पनि दोस्रो कोरिन्थी 4:13 भन्छ, हामीसँग पनि त्यही आत्मा छ। हामी पनि नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुपर्छ, बोल्नुपर्छ। समस्यालाई त किम्बुको बोट रुखलाई भनेको छ, डाँडालाई त उखेलेर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। अघि तुलसीले चाहिँ आफ्नो छोरीको पिलो हो कि के हो, ठुलै गिर्खो थियो अरे, के गरिन्? हकारिन्, अन्तमा गयो। मेरो छोरोको पनि यत्रो पिलो आएको थियो, यहाँ छोरोको यत्रो पिलो आयो। मैले के गरेँ? त्यसलाई थुकेँ अनि हकारेँ। अनि मैले के भनेको थिएँ? फेरि नआइजा भनेको। त्यो दिनदेखि अहिलेसम्म आएको छैन। पहिला के गर्ने अरे? बोल्ने। सबैले भन्नुहोस्, पहिला बोल्ने। के भनेर बोल्ने? त समुद्रमा जा भनेर। रोगलाई, ऋणलाई, समस्या, अशान्ति, डर, चिन्ता त हटिजा जरैबाट, मेरो जीवनमा तेरो मेरो केही छैन। म येशूको मान्छे हुँ, म पवित्र आत्माको मन्दिर हुँ, परमेश्वर ममा बास गर्नुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर ममा बास गर्नुहुन्छ। फेरि भन्नुहोस्, परमेश्वर ममा बास गर्नुहुन्छ। यदि साँच्चै परमेश्वर तपाईँमा बास गर्नुहुन्छ भने तपाईँ परमेश्वर जस्तै शक्तिशाली हो, परमेश्वरले जस्तै गर्न सक्नुहुन्छ। ल, साँच्चै परमेश्वर छ कि छैन? छैन भने ग्रहण गर्नुहोस्, बप्तिस्मा लिनुहोस्। तर तपाईँसँग परमेश्वर जस्तै शक्ति छ। शैतानलाई भन्न नदिनुहोस्, ए त सामान्य मान्छे, तिमी त जुका हौ। कतिले भन्छन्, अस्ति कसले पास्टरले प्रार्थना गर्दै थिए, प्रभु म गधा हुँ गधा। अर्कोले भन्दै थियो म फाले पनि कुकुर हुँ म। अर्कोले भन्छ म फोहोर हुँ, डस्टबिनमा फाल्न योग्यको छैन, म पापी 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 भन्दै थिए। अनि मैले किताब लेखेको, नडराउ तिमी पापी होइनौ भनेर, धर्मी हौ भनेर। आमेन। सबैले भन्नुहोस्, परमेश्वर ममा बास गर्नुहुन्छ, मद्वारा अब उहाँ हिँड्नुहुन्छ, मद्वारा उहाँ बोल्नुहुन्छ, मद्वारा उहाँले चङ्गाइ गर्नुहुन्छ। म मन्दिर हुँ, म साधारण व्यक्ति होइन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ मन्दिर हो, परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। तपाईँले अब रोग निको पार्न सक्नुहुन्छ, तपाईँले भूत धपाउन सक्नुहुन्छ, तपाईँले शक्तिशाली कार्य गर्न सक्नुहुन्छ, तपाईँ स्वर्गको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। तपाईँ साधारण व्यक्ति होइन। समस्याका पहाडलाई बोल्नुहोस्, समुद्रमा पठाउनुहोस्। आमेन। बाइबलमा 3-4 ठाउँमा त्यही छ। त्यति मात्र होइन, किम्बुको बोर्ड मात्र होइन, मत्ती कति भन्छ, 21:21-22 भन्छ, त्यति मात्र होइन। अनि पहिलो कुरा लखेटिसकेपछि गइसक्यो भन्ने विश्वास गरेर धन्यवाद हुनुहोस् है। म एउटा दुईवटा पद त्यो धन्यवादी हुनेलाई मत्ती 21 फेरि पनि तपाईँलाई म याद गराउन चाहन्छु, पढ्नुभयो होला, सुन्नुभयो होला, तर यसलाई जरा गाड्नुहोस् है। मत्ती 21:21-22, येशूले अन्जिरको बोटलाई सुकाएपछि 20 देखि पढौँ। यो देखेर, रुख सुकेको देखेर, ओइलिएको देखेर के भयो? अचम्म मानेर चेलाहरूले भने, यो अन्जिरको रुख त सुकेछ प्रभु, ओइलाइहाल्यो भने। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले विश्वास छ, शङ्का गरेनौ भने, कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस पहाडलाई पनि उखेलेर त समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो पाउनेछौ। आमेन। सबैले भन्नुहोस्, त्यति मात्र होइन। यहाँ लास्टको शब्द मैले बुझेँ क्या, अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि पहाडलाई पनि उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। कसले? आफूले होइन, येशूले तिमीहरूले गर्यौ भने हुनेछ भन्नुभएको छ। त्यस कारणले हाम्रो विश्वास के हुनु पर्यो? हाई माथिल्लो हुनु पर्यो। धन्यवाद दिँदै पहाड हटाउने विश्वास हुनु पर्यो। पहाड हटाउने विश्वासमा के मिसिएको हुन्छ? धन्यवाद मिसिएको हुन्छ। किनभने पहिली यूहन्ना 5 अध्यायमा पल्टाउनु भयो भने त्यो लेखिएको छ, पाइसके भन्ने विश्वास गरेर धन्यवाद दिन सुरु गर भनेर। पहिली यूहन्ना 5:14-15 पहिली यूहन्ना 5:14-15 यसो लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ सो हामीलाई प्राप्त भएको छ। सबैले भन्नुहोस्, मागेको प्राप्त भएको छ। हो, यो चाहिँ प्योर विश्वास हो, पाइसके भन्ने विश्वास हो। अनि त्यसमा के गर्ने? धन्यवादी भएर कन्फर्म गर्ने, धन्यवाद मैले पाइसकेँ, धन्यवाद आउँदैछ, धन्यवाद येशू, धन्यवाद येशू। अस्ति एकजना पास्टरको वर्सिप लिडरलाई गाडी एक्सिडेन्ट भएछ, होस आएन। हामी सेमिनारमा थियौँ, पास्टरको वर्सिप लिडरलाई त्यस्तो छ। अनि के भयो? होस आएन। त्यसपछि भने, अनि हामी सबैलाई प्रार्थनाको विषय राखे। उनले भने, मैले प्रार्थना गरिसकेको छु, हाम्रो वर्सिप लिडरलाई यस्तो यस्तो भयो, तपाईँहरूले प्रार्थना गर्नु पर्दैन, एउटा कुरा भनिदिनुहोस्, धन्यवाद, त्यसको होस आइसक्यो, त्यो निको भइसक्यो, डिस्चार्ज भइसक्यो मात्रै भनिदिनुहोस् भने। उहाँले भन्नुभयो, खबरदार प्रार्थना नगर्नु, निको पारिदिनु नभन्नु, मैले भनिसकेँ, सुनवाई भइसक्यो है, तर भनिदिनुहोस् धन्यवाद प्रभु, त्यसको होस आइसक्यो, त्यो छोरा होस आइसक्यो, त्यो छोरा डिस्चार्ज भइसक्यो, त्यो छोरा निको भइसक्यो मात्रै भनिदिनुहोस् अरे। अनि त्यसपछि हामीले एक दिनभरि त्यही भन्यौँ, उसको होस आइसक्यो, धन्यवाद, प्रार्थना गरौँ, निको भइजा, निको भइजा, या ऊ केही भनेनौँ, होस आइसक्यो प्रभु धन्यवाद, निको भइसक्यो प्रभु धन्यवाद, घर गइसक्यो प्रभु धन्यवाद भनेको त बेलुका भनायो धन्यवाद, तपाईँहरूले चाहिँ घोषणा गरिदिनु भएकोमा निको भइसक्यो, घर गइसक्यो, के के भन्ने आयो। त्यो चाहिँ मैले त महसुस गरेको त्यो हाई किसिमको विश्वास रहेछ। हाम्रो के हुन्थ्यो, रुने र धुने, अब के भयो भनेर। चोटि क्या प्रभु यो दिनुहुन्न भनेपछि मेरो आवाज स्वर्ग पुगिसक्यो, म मन्दिर हुँ, मेरो आवाज माथि गइसक्यो, प्रभुले सुनिसक्नुभयो भने नि ढुक्क भएर अब के गर्ने? धन्यवाद धन्यवाद, बाँकी समय सबै धन्यवादमा बिताउने। आमेन। सबैले भन्नु, धन्यवादमा बिताओ। धन्यवाद र प्रशंसा हामी के गरिराखौँ? गरिराखौँ, कन्जुस नगरौँ। यो ठुलो ढोका खोल्नेवाला छ। सबैले भन्नुहोस्, ठुलो ढोका तब मात्रै खुल्छ जब हामी धन्यवादी हुन्छौँ। आमेन। येशूले मरेको बेला, त्यो लाजरसको बेला पनि धन्यवाद दिएर सुरुवात गर्नुभयो। 5000लाई खुवाउँदा पनि के भन्नुभयो? ल हेर कहाँबाट ल्याउने बर्बाद। येशूले चाहिँ भन्नु भएन क्या। चेलाहरूले भने हामीसँग छैन, तर येशूले कहिल्यै छैन भन्नु भएन। याद छ तपाईँहरूलाई? पढ्नुहोस् यूहन्ना 6 अध्यायमा। बरु उहाँले भन्नुभयो तिमीहरूले खुवाऊ भन्नुभयो। उनले भने कहाँबाट खुवाउने हामीले, छैन। अनि एउटा केटोसँग कति दुईटा माछा र 5वटा रोटी रहेछ, त्यतिले त के पुग्ला र भन्ने भयो। अझ पुग्दैन भन्ने हुँदैन, उजाड स्थान हो, यहाँ ठाउँ छैन, अभाव छ, अभाव छ भन्ने थियो। तर येशूले भन्नुभयो मान्छेलाई बस्न लगाऊ त्यत्तिकै। अनि उहाँले एउटा कुरा त्यहाँ ठुलो चापे उहाँले, अनि धन्यवाद दिनुभयो। जे जति थियो दुईटा माछा 5वटा रोटी, अनि धन्यवाद दिनुभयो। धन्यवादले धेरै वृद्धि भयो।
रोटीहरू वृद्धि भए, माछाहरू वृद्धि भए, 5000ले खुवाए, तिनीहरूका बालबच्चाले खाए, तिनीहरूका श्रीमतीले खाए, झन्डै 15-20 हजारले खाए, तर पनि 12 डाला उब्रियो। तर प्रार्थनाको उत्तर यही थियो, धन्यवाद तपाईँ परमेश्वरलाई। येशूलाई थाहा थियो, येशूले कहिले पनि देऊ बाबा देऊ कहिले भन्नुभएको छैन। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ पनि त्यही किसिमको वृद्धि चाहनुहुन्छ भने आफ्नो जीवनमा हामी वृद्धि चाहन्छौँ, छुटकारा चाहन्छौँ, आशिष चाहन्छौँ भने धन्यवाद र प्रशंसा हामीले धेरै समय बिताउनुपर्छ। आमेन। धेरै धन्यवाद दिउँ, नाचौँ। कति त मैले अस्ति एक महिना यस्तो आशिषित महिना भयो होइन, यो महिना किन यति धेरै आशिषित भयो भनेको त मैले महिनालाई विचार गरेँ। अनि त्यो महिना हरेक दिन घरमा नाच्ने चलन गरेको थियौँ। बिहान 1 घन्टा नाच्ने, एक्सर्साइज पनि हुने, स्वर्ग पनि खुसी, आफू पनि खुसी, दिनभरि जिउ हल्का हुने। किन यस्तो हल्का भएको छ? बिहान नाचेर समस्या त्यो उत्रिहाल्दो रहेछ। त्यो जो नाच्छ नि मजाले, सुरु सुरुमा झ्याउ लाग्ला होइन है, लाज लाग्छ भने एक्लै नाच्नुहोस्। अनि बिस्तारै त्यो जो एक्लै नाच्छ नि पछि पछि त्यो लाज हटेर सबैको अगाडि नाच्न सक्छ है। त्यस कारणले नाच्नुहोस्। जुन महिना हामीले धेरै नाचे नि त्यो महिना जस्तो आशिषित महिना त असम्भव ढोकाहरू सम्भव भएको। आमेन। त्यस कारणले आफैलाई नाच्ने, प्रशंसा गर्ने, धन्यवाद दिने, गनगन पाटा टाढा कुन चरीको नाम हो, कहिलेकाहीँ हुन्छ नि छैन, ए गनगन नगरौँ, धन्यवाद दिउँ, बोल्दै नबोलौँ। इजरायलीहरूले धेरै गनगन गरे, हामी मर्न पाए पनि हुन्थ्यो नि भनेर झन्डै झन्डै 6 लाख निस्केका, 6 लाखमा 5,98,000 के अरे 59,998लाई मारिदिनु ल जा भनेर। दुईजना मात्रै कना को यहोशू र कालेब मात्रै दुध र मह बग्ने देशमा पुगे, अरू सबै मरे। किनभने उनीहरूले भनेका थिए हामी मर्न चाहन्छौँ भनेर। अनि परमेश्वरले के भन्नुभयो? तिमीहरूको मुखबाट जे निस्क्यो त्यही पुरा हुन्छ भनेर उहाँले भन्नुभयो। पल्टाउनुहोस्, म भर्खर तपाईँलाई त्यो पद देखाइदिन्छु। त्यस कारण धन्यवाद दिउँ। गनगन गऱ्यो भने त मर्छ, गनगन गऱ्यो भने बर्बाद हुन्छ। हालेलुया। गन्तीको पुस्तकमा जानुहोस्, गन्ती 14 अध्यायको 28। इजरायलीको गनगन देखेर चाहिँ उहाँ चाहिँ वाक्क भएर यहाँनिर लास्टै भएको छ परमेश्वरलाई गनगन देखेर। यहाँ भन्नुहुन्छ, मैले सुनेरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। उनीहरूले भने हामी मर्न पाए हुन्थ्यो, अनि तिनीहरू सबै मरे। कालेब र यहोशूले भने अँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी मर्दैनौँ, ती राक्षसहरू केही पनि होइनन्, दुध र मह बग्ने देश हाम्रो भाग हो, हामी बलिया छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, ए हिम्मत नहार, अगाडि बढ, हालेलुया भन्नेहरू बाँचे। छ्या के जिन्दगी यार यस्तो पनि हुन्छ भनेर गनगन गर्नेहरू बाटोमै मरे। सबैले भन्नुहोस्, गनगन गर्नेहरू बाटोमै मरे, विश्वास गर्नेहरू कनान देश पुगे, दुध र मह बग्ने देशमा पुगे। तपाईँ परमेश्वरले तयार गरेका आशिषमा पुग्न, आशिष पूर्ण रूपमा प्राप्त गर्न, परमेश्वरको योजनामा पुग्न र परमेश्वरको योजना तपाईँको लागि के छ त्यो प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले धेरै धन्यवादी र प्रशंसामा बिताउनुपर्छ समय। प्रशंसाको आवाज निकाल्नुपर्छ, यसमा ठुलो शक्ति छ। आमेन। जब हामी प्रशंसाको आवाज निकाल्छौँ हाम्रा शत्रुहरू बिस्तारै खत्तम भएर। यसका फाइदा पनि म छोटकरीमा तपाईँलाई भनाइदिन्छु। पहिलो फाइदा, प्रशंसा गर्दा बित्तिकै भजन सङ्ग्रह 22:3 भन्छ परमेश्वर त्यहाँ आएर राज्य गर्नुहुन्छ। परमेश्वर तपाईँ नाचिराख्नु भएको छ भने परमेश्वर स्वयं नाच्नुहुन्छ। आमेन। परमेश्वर राज गर्ने ठाउँ भनेको आराधना हुने ठाउँ हो। दुष्ट राज गर्ने भनेको गनगन हुने ठाउँ हो। दोस्रो फाइदा, शत्रुहरू र शैतानलाई चुप गराउन र त्यसलाई नष्ट गर्नको लागि आराधनाले ठुलो हतियार हो। आराधना ठुलो बम हो, दुष्टको राज्यमा पड्किन्छ र तिनीहरू नष्ट हुन्छन्, शत्रुहरू भागाभाग हुन्छन्। आराधनाले छुटकारा ल्याउँछ। आराधनाले परमेश्वरको इच्छा यही हो, परमेश्वरको इच्छा पुरा हुन्छ। यो असल कुरा हो। त्यस कारणले हामी चाहिँ परमेश्वरको महानताको लागि, परमेश्वरको विश्वासयोग्य, उहाँले गरेका कार्यहरू, गरेका उपकारहरू, भलाइ, पवित्रता, शक्तिशाली काम, असल काम, दयालु, अनुग्रही, जे जो हुनुहुन्छ उहाँको वर्णन गर्दै, उहाँले मेरो जीवनमा के गर्नुभयो त्यसको बारेमा वर्णन गर्दै है धन्यवादी भएर हामी आराधना गवाई बाँड्नुपर्छ। आमेन। त्यसपछि बन्धनहरू, समस्याका पहाडहरू त्यहाँ साँच्चै नै रहने छैनन्। हालेलुया, हालेलुया, हालेलुया।
त्यस कारणले समस्याको बेला अगाडि समस्या देखेर चुप लाग्ने होइन, हामी प्रशंसाको आवाज निकाल्नुपर्छ। उहाँले हामीलाई दैनिक आशिषले लाद्नुहुन्छ भन्छौँ र 68:19 अनुसार डेली आशिष दिने परमेश्वर उहाँ प्रशंसा गरेको चाहनुहुन्छ। स्वर्गीय स्थानमा भएका आशिषले आशीर्वाद दिनुभएको छ, तर प्रशंसाले त्यो कुरा बाहिर ल्याउँदछ। उहाँ हाम्रो उन्नतिमा रमाउनुहुन्छ, तर हामीले प्रशंसा गरेर त्यो बाहिर ल्याउनु पर्ने हुन्छ। त्यस कारणले हरेक जे जे पाउँछौँ हामी धन्यवाद र प्रशंसाले त्यो छिटो आउन, हामीसँग आउन र धेरै आउन र वृद्धि हुनलाई फाइदा गर्छ। आमेन। त्यसैले हामी एकछिन धन्यवाद दिउँ।
जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अहिलेसम्म तपाईँले भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला, गवाई छन् भने आफ्नो राम्रो मोबाइलमा खिचेर पनि हामीलाई पठाउनुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। आफ्ना विचारहरू चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। यो भिडियो आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई र सोसल मिडियामा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जतिजना हेरिराख्नु भएको छ, तपाईँलाई प्रार्थनाको आवश्यक छ, दुःखको बाटो भएर जानुभएको छ, तपाईँलाई प्रार्थनामा सहमति हुने मान्छे, प्रार्थना गरिदिने मान्छे चाहिएको छ भने हाम्रो 365 दिने प्रार्थना चलिरहेको छ। जस प्रार्थनाको विषय लेखेर अथवा भोइस गरेर तपाईँले पठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि अहिले तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, हाम्रो चर्चको भवन बनाएर सकेका छौँ, अझै अझ थप जग्गा किनेर अझ ठुलो भवन बनाउँदैछौँ। परमेश्वर पिताले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। पार्टनरसिप गर्नेहरूलाई, यदि कोही अझैसम्म पार्टनरसिप गर्नुभएको छैन भने परमेश्वरको राज्यको लागि हाम्रो रेडियो हुँदैछ, अब बाइबल स्कुलको भवन पछाडिपट्टि हामी बनाउँदैछौँ अझ ठुलो, अनि त्यसको लागि पनि र जग्गा अझै किनेर हामी अझ प्रभुको महिमा गर्ने हामी तर्खरमै छौँ। त्यस कारणले तपाईँहरूले पार्टनरसिप हातेमालो गर्न सक्नुहुन्छ। अनि अर्को सूचना के छ भने जतिजनाले हातेमालो गर्नुभएको छ तपाईँले आफ्नो फोटो पठाइदिनु होला, ताकि हामी हाम्रो भित्तामा टाँसेर अनि मजाले तपाईँको लागि प्रार्थना गर्न सकौँ। अब तपाईँ कतिजनाले भन्नुहोला मैले पार्टनरसिप किन गर्ने? हेर्नुहोस्, प्रभु येशूले महान आज्ञा दिनुभएको छ, संसारभरि सुसमाचार फैलाउने आज्ञा दिनुभएको छ, मान्छेलाई आत्मा जित्ने र इनाम दिने प्रतिज्ञा, मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। मुक्ति सित्तै हो तर मुकुट सित्तैमा होइन। त्यसैले गर्दा मुकुट पाउनलाई, इनाम पाउनलाई यो सेवकाईमा भएको अभिषेक तपाईँको जीवनमा आओस् र यहाँको इनाम र यहाँ भइरहेको कामको अभिषेक, इनाम र अनुग्रह चाहनुहुन्छ र महान आज्ञामा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले हातेमालो गर्नुपर्ने हुन्छ। किनभने सबैजना जान सक्दैनन्, कसैले नपठाइकन को जाने, एक्लै जान सक्दैनन्। त्यस कारणले ख्रिस्टको शरीरको एकअर्काको आवश्यकता पर्दछ। महान आज्ञा हामी मिलेर सबैजनाले पुरा गर्ने। त्यसैले फल फलाउने किसिमले दौडाउँ, परमेश्वरलाई खुसी पारौँ, किनभने उहाँलाई आत्मा जित्दा, महान आज्ञा पुरा गर्दा भन्दा अरू खुसी उहाँलाई खासै केही पनि हुँदैन। किनभने एउटा हराएको मान्छे स्वर्गको राज्यमा आयो भने स्वर्गमा ठुलो पापीले पश्चाताप, ठुलो रमाहट हुन्छ। त्यस कारण परमेश्वर पिताको मुहारमा रमाहट ल्याउँ, आत्मा जितेर, महान आज्ञा पुरा गरेर, ख्रिस्टले गर भनेको काम गरेर, त्यो सबै एकले अर्काको लागि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही यहाँ वरपर हुनुहुन्छ र प्रशस्त कटनी मण्डलीमा आउन चाहनुहुन्छ भने स्वागत छ। अर्थात् राम्रो चर्च पाउनु भएको छैन, आत्माको भरिपुरी, वचनको भरिपुरी, परमेश्वरको बाक्लो उपस्थिति हुने, साँच्चै येशू जिउँदो हुनुहुन्छ भनेर अनुभव गर्ने ठाउँ पाउनु भएको छैन भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।